हामी च्याप्टर 9मा गएको हो, किनभने च्याप्टर 3बाट लगभग च्याप्टर 3 4बाट हाम्रो न्युमेरिकलहरू सुरु हुन्छ। अगाडिको च्याप्टर 1 टु 3 चाहिँ थ्योरी नै छ। च्याप्टर 4बाट न्युमेरिकल सुरु हुन्छ। च्याप्टर 4, 5, 6, 7, 8 यिनीहरू एकदमै लिङ्क हुँदै आउँछ क्या। र यो 9 चाहिँ अलिकति छुट्टै च्याप्टर जस्तो छ, त्यसले गर्दाखेरि मैले यो 9लाई सुरु गरेँ। यसबाट हाम्रो कति मार्क्सको क्वेसन आउँछ त भन्दाखेरि यसबाट चाहिँ मोडल क्वेसन अनुसार हेर्दाखेरि तिमीहरूलाई डेप्रिसिएसनबाट लगभग तिमीहरूको 8 मार्क्स, 8 मार्क्स।
सर, थर्ड इयरको रिजल्ट भएको र बिबिएस थर्ड इयरको?
थर्ड इयर भनेको ओल्ड थर्ड इयर, ओल्डको है तिमीहरूको जस्तो यो अहिलेको होइन कि। ओल्ड थर्ड इयर भन्ने तिमीहरूलाई थाहा छ कि छैन? पहिला तिमीहरूले पढ्नुभन्दा अगाडि एकाउन्ट सब्जेक्ट थियो नि ओल्डवाला हो, त्यो ओल्डको चाहिँ रिजल्ट आएको हो।
3 वर्षवाला? 3 वर्षवाला सर?
ओल्डको मात्रै हो, 3 इयर्स बिबिएस वालाको,
ए हजुर।
अहिलेको नयाँको होइन।
सर, बुकमा त्यो च्याप्टरै भेटिरहेको छैन।
बुकमा भेटिएन अरे?
No sir.
किन भेटेन र? च्याप्टर 9, च्याप्टर 9मा के छ त नि?
Head and source of income.
Asmita पब्लिकेसनको चाहिँ च्याप्टर 9मा यो छ। पब्लिकेसन अनुसार च्याप्टरहरू फरक हुनसक्छ। यो च्याप्टर त छ, तर तिमीले कुन चाहिँ पब्लिकेसन हेरेको छौ त्यही भएर अलिकति फरक पनि हुनसक्छ।
अस्मिताको सर, अस्मिता।
अस्मिताकै हो भने पनि अब नयाँ बुक र पुरानो बुकमा फरक परेको हुनसक्छ।
पेज नम्बर 99मा छ अस्मिताको।
ल तिमीहरूले जे होस् अब अहिले यहाँ स्क्रिनमा हेर न, तिमीहरूलाई अहिले बुकतिर हेर्नु परेन। आज फर्स्ट डे यो च्याप्टर सुरु गर्दैछौँ। फर्स्ट डेमा बुक चाहिँदैन है। जब हामी यसको न्युमेरिकल पार्टमा जान्छौँ, क्वेसनहरू हेर्छौँ अनि बुक चाहिने हो। अहिले तत्कालको लागि हामीलाई बुक हेरिरहनु पर्दैन। तिमीहरू एकछिन अब अगाडि हेर है त। यहाँ कसैको ब्याकग्राउन्ड आवाज अलिकति उ छ भने म्युटमा बसिदिनुहोस्, ब्याकग्राउन्ड आवाजहरू भएको साथीहरूले। यो च्याप्टरबाट 8 मार्क्सदेखि हाम्रो कहिलेकाहीँ चाहिँ 8 भन्दा बढी मार्क्सहरू पनि आइरहेको हुन्छ, जस्तो 10 मार्क्स, कहिलेकाहीँ 12 मार्क्स यस्तो पनि आइरहेको हुनसक्छ। नर्मल्ली यसबाट मिनिमम मार्क्स भनेको 8 मार्क्स, 8 मार्क्सको न्युमेरिकल चाहिँ यसबाट स्योर नै आउँछ। र यसमा डेप्रिसिएसन जुन यो च्याप्टर छ, यो त हामीले एकाउन्टमा धेरैचोटि पढ्दै आएको हो। तिमीहरूले क्लास 11मा पनि पढ्यौ, क्लास 11मा पढ्यौ, अनि त्यसपछि बिबिएस फर्स्ट इयरमा पढ्यौ नि होइन त? डेप्रिसिएसन एकाउन्टमा पढ्यो कि पढेन ल भन त?
पढ्यौँ सर।
हो, एकाउन्टमा चाहिँ यो चाहिँ तिमीहरूले लगभग 10 भन्दा बढी मेथड पढ्यौ।
पढेको सर।
र क्लास 11मा चाहिँ दुईवटा मेथड, अहिले चाहिँ तिनवटा बनाएको छ, दुईवटा मेथड पहिला तिमीहरूले पढ्दाखेरि एकाउन्टमा तिमीहरूले दुईवटा मेथड्सहरू पढेको हो। तिमीहरूले एकाउन्टमा यति कुरा पढिसकेको थियो डेप्रिसिएसनको। अब एकाउन्टमा पढेको र ट्याक्समा पढेको कुरा के फरक हुन्छ भन्ने कुरा हो। एकाउन्ट र ट्याक्समा के फरक छ? मैले भनेको थिएँ ट्याक्स भनेको नि एउटा एकाउन्टकै ब्रान्च हो। मैले पहिलो दिन भनेको थिएँ, पहिलो दिन छुटेका साथीहरूलाई म एकचोटि फेरि भन्दैछु। हाम्रो ट्याक्स भनेको यो कस्तो हो त? यो चाहिँ एकाउन्टकै एउटा ब्रान्च हो। ट्याक्सेसन भनेको चाहिँ एउटा ब्रान्च, एकाउन्टकै ब्रान्चिङ हो। जस्तो हामीले कस्ट एकाउन्टिङ पढ्यौँ, फाइनेन्सियल एकाउन्टिङ पढ्यौँ, त्यस्तै एउटा यो चाहिँ ट्याक्स एकाउन्टिङ हो के। यसलाई हामी ट्याक्स एकाउन्टिङै भन्छौँ। यो ट्याक्स भनेको नि एउटा एकाउन्ट बुक हो भनेर बुझ है। अहिले हामीले एकाउन्टै पढेको हो यो, तर यो कुन एकाउन्टिङ पढायो हो त? Tax accounting. जस्तो तिमीहरूले फर्स्ट इयरमा के पढ्यौ? फर्स्ट इयरमा फाइनेन्सियल एकाउन्टिङमा यो पढेको हो नि। सेकेन्ड इयरमा के पढ्यौ? सेकेन्ड इयरमा कस्ट एकाउन्टिङ र म्यानेजमेन्ट एकाउन्टिङ पढेको हो नि होइन र? अब अहिले थर्ड इयरमा तिमीहरूले ट्याक्स नै छैन, के अरे एकाउन्ट बुकै छ, एकाउन्ट सब्जेक्टै छैन भन्लौ। यही हो ट्याक्स भनेकै ट्याक्स एकाउन्टिङ हो, यही नै हो एकाउन्ट सब्जेक्ट, बुझ्यौ नि? एकाउन्ट सब्जेक्ट भनेकै यही हो। फेरि थर्ड इयरमा चाहिँ एकाउन्ट सब्जेक्टै रहन्छ भनेर दङ पर्लाउ। थर्ड इयरमा एकाउन्ट भनेकै यही ट्याक्स हो, ट्याक्स एकाउन्टिङ भन्छ क्या यसलाई वास्तवमा। त्यही भएर यो एकाउन्टकै एउटा ब्रान्च हो। तर अरू फाइनेन्सियल एकाउन्टिङ भन्दा यो के फरक छ भने यो एकदमै रुलमा बेस हुन्छ। हेर, यसको आफ्नै एउटा एक्ट छ।
यसको आफ्नै एउटा एक्टमा चल्नुपर्छ। जस्तो हामीले इन्कम ट्याक्स एक्ट भनेर भन्छौँ नि, 2058, आयकर ऐन 2058 भन्ने थाहा छ नि है। हो, यो ऐन अनुसार नियम अनुसार चल्नुपर्ने भएको हुनाले हाम्रो ट्याक्समा चाहिँ अलिकति नियम रुलहरूमा बस्नुपर्ने हुन्छ। जस्तो तिमीहरूले एकाउन्टमा 10वटा मेथड पढ्यौ, कहिले कुन मेथड गर्यौ, कहिले कुन मेथड, मेथडको टुङ्गो छ त? कुन चाहिँ मेथड भन्ने केही टुङ्गो छ त्यसमा? केही टुङ्गो छैन। कहिले कुन मेथड, कहिले कुन मेथड। त्यसै गरी डेप्रिसिएसनको पर्सेन्टकै कुरा गरौँ न। क्वेसनमा डेप्रिसिएसनको पर्सेन्ट कति हुन्थ्यो? केही टुङ्गो थियो त्यसको? कुनै क्वेसनमा 10%, कुनैमा 15%, कुनैमा 20%, कुनैमा 12%, कुनैमा 8%, केही टुङ्गो थियो त कति पर्सेन्ट हुन्छ भन्ने कुरा? भन त, एकाउन्ट पढ्दा कुन क्वेसनमा कति पर्सेन्ट भन्ने केही टुङ्गो हुन्थ्यो? कुनै फिक्स हुँदैन थियो क्या। एकाउन्ट भनेको एउटा जस्ट प्र्याक्टिस गराएको कुरा मात्रै हो, त्यसमा कुनै रुल नै थिएन। कति पर्सेन्ट गर्ने, कुन चाहिँलाई कति पर्सेन्ट हुन्छ, कुन मेथड गर्नुपर्छ भन्ने कुराहरू नै टुङ्गो छैन। क्वेसनमा जे जे मेथड सोध्यो त्यही गर्नुपर्ने, जति पर्सेन्ट दियो त्यति पर्सेन्टलाई नै गर्नुपर्ने, त्यस्तो अवस्था हुन्थ्यो एकाउन्टमा। अब ट्याक्समा त्यो हुँदैन। ट्याक्समा एउटा रुल हुन्छ, हेर, रुलमा बेस भएर हामीले गर्ने हो। यो रुलमा आधारमा रुलमा चाहिँ चलेर गर्नुपर्ने हुनाले यो ट्याक्समा चाहिँ अलिकति हामीले पहिला रुलहरू बुझ्नुपर्छ। एकाउन्टमा र ट्याक्समा अलिकति डेप्रिसिएसन च्याप्टर के फरक छ भन्ने कुरा अलिकति बुझ्न आवश्यक छ। अब एकाउन्ट र ट्याक्समा ठ्याक्कै फरक के छ त भन्ने कुराहरू अलिकति म एउटा चार्टमा देखाउँछु तिमीहरूलाई, त्यस भए अलिकति कन्सेप्ट बुझ्न सजिलो होस्। जस्तो एकाउन्टमा गरेको कुरा र अब ट्याक्समा, ट्याक्सेसनमा हामीले गरेको कुरा डेप्रिसिएसन च्याप्टरमा के फरक हुन्छ भन्ने कुरा। एकाउन्टमा हामीले एउटा लेजर बनाउँथ्यौँ, एउटा मेसिनरी एकाउन्ट भनेर, जस्तो फर्निचर एकाउन्ट भनेर एउटा लेजर बनाइन्थ्यो र त्यसमा डेबिट क्रेडिटको सिस्टम हुन्थ्यो, होइन त? एउटा लेजर हुन्थ्यो। लेजर भनेको जस्तो मानौ एउटा मेसिनरी एकाउन्ट भन्ने हुन्थ्यो, मेसिनरी एकाउन्ट हुन्थ्यो नि, हो त्यो मेसिनरी एकाउन्टभित्र डेबिट क्रेडिट भनेर छुट्याइन्थ्यो। तर अब हाम्रो त्यस्तो लेजर हुँदैन, एउटा स्टेटमेन्ट मात्रै हुन्छ। स्टेटमेन्ट भनेपछि त्यसमा के हुँदैन? डेबिट क्रेडिट हुँदैन। यसमा चाहिँ डेबिट क्रेडिट हुन्छ, डेबिट साइड क्रेडिट साइड भन्ने हुन्छ। तर यसमा स्टेटमेन्टमा के हुँदैन? डेबिट क्रेडिट हुँदैन, मात्रै पार्टिकुलर्स र एमाउन्ट भन्ने मात्रै हुन्छ, डेबिट क्रेडिट हुँदैन। एउटा स्टेटमेन्ट बनाएर गर्छौँ हामी ट्याक्समा चाहिँ डेप्रिसिएसनको क्यालकुलेसन गर्दा। अर्को कुरा भनेको एकाउन्टमा चाहिँ हामीले के गर्थ्यौँ त भन्दाखेरि जुन ओपनिङ ब्यालेन्स थियो नि, ओपनिङ ब्यालेन्सलाई हामीले डेबिटमा राख्थ्यौँ। ओपनिङ ब्यालेन्सलाई के भनेर डेबिटमा राख्थ्यौँ त? ओपनिङ ब्यालेन्सलाई हामीले डेबिट साइडमा टु ब्यालेन्स बिडी भनेर सुरुवात गरिन्थ्यो नि, होइन त? टु ब्यालेन्स बिडी भनेर सुरुवात हुन्थ्यो नि, होइन, ओपनिङ ब्यालेन्स। अब यसमा चाहिँ हामीले टु र बाई भन्नै परेन, डेबिट क्रेडिट नहुने हुनाले। तर यो ओपनिङ ब्यालेन्सको नाम चाहिँ अब हुन्छ ओपनिङ डब्लुडिबी। ओपनिङ डब्लुडिबी, डब्लुडिबी भनेको रिटर्न डाउन भ्यालु हो है, रिटर्न डाउन भ्यालु भन्छ। ओपनिङ डब्लुडिबी भन्छौँ हामी यसलाई। ओपनिङ ब्यालेन्स बिडी होइन कि ओपनिङ डब्लुडिबी भनिन्छ ट्याक्समा त्यसलाई। त्यसै गरी पर्चेजलाई हामी डेबिटमा टु ब्याङ्क भन्दै राख्थ्यौँ। जब पर्चेज भन्ने कुरा आउँथ्यो नि, पर्चेज भन्ने कुरालाई हामी के कसरी राख्थ्यौँ रे? डेबिट साइडमा टु ब्याङ्क भन्दै यसरी राख्नुपर्ने हुन्थ्यो। तर अब यसमा हामी पर्चेजलाई चाहिँ के भन्छौँ? एड एब्जर्ब एडिसन भन्छौँ। एब्जर्ब एडिसन, एडिसन, पर्चेजलाई हामी एडिसन भन्छौँ, थप्ने काम क्या। पर्चेज गर्यो भने हामीले केही सामान थप्ने हो नि त, मेसिनहरू, एसेट्सहरू केही थप्ने हो नि, होइन र? त्यस कारणले गर्दा एब्जर्ब एडिसन भनेर हामीले यसरी युज गरेर हुन्छौँ त्यो वर्डलाई। पर्चेजलाई चाहिँ एडिसन भन्छौँ अब हामी। त्यसै गरी सेल्स गर्यो भने के हुन्थ्यो होला? सेल्स गर्यो भने त्यसलाई हामी क्रेडिट साइडमा बाई ब्याङ्क भनेर राख्थ्यौँ, बाई ब्याङ्क भनेर राख्थ्यौँ सेल्सलाई भने यसमा चाहिँ हामी त्यसलाई लेस गर्छौँ, लेस भनेर गर्छौँ। सेल्सलाई चाहिँ के भन्छौँ त भन्दा डिस्पोजल, डिस्पोजल भन्छौँ ल हेर, डिस्पोजल, डिस्पोजल भन्छौँ सेल्सलाई। के भन्छौँ रे सेल्सलाई चाहिँ? डिस्पोजल भन्छौँ। सेल्स गर्नेलाई डिस्पोजल भन्छौँ र यो डिस्पोजल चाहिँ हामी डिस्पोजल त्यसको क्यास भ्यालुलाई युज गर्छौँ। एकाउन्टमा चाहिँ बुक भ्यालु र क्यास भ्यालु दुइटै युज हुन्थ्यो, होइन? Book value and cash value both use हुन्थ्यो र बोथलाई युज गरेर हामीले के क्यालकुलेसन गर्थ्यौँ?
गेन अथवा लस क्यालकुलेसन गर्थ्यौँ। हामीले बुक भ्यालु र क्यास भ्यालु हुन्छ नि, सेल्स भ्यालु, क्यास भ्यालु भनेको सेल्स भ्यालु होइन त, सेल्स भ्यालु। बुक भ्यालु र सेल्स भ्यालुलाई युज गरेर गेन अथवा लस फाइन्ड आउट गर्थ्यौँ भने अब यसमा चाहिँ बुक भ्यालु नै युज हुँदैन, बुक भ्यालु युज हुँदैन, ओन्ली क्यास भ्यालु मात्रै युज हुन्छ, सेल्स भ्यालु मात्रै युज हुन्छ। र no need to calculate gain or loss, gain or loss calculation गर्नै पर्दैन हामीले। यो ट्याक्समा चाहिँ हामीले जुन बेच्दाखेरि गेन अर लस निकाल्नु पर्थ्यो नि, होइन त? बेच्दाखेरि गेन अर लस निकाल्नु पर्थ्यो नि, याद छ नि? एकाउन्टमा याद छ? याद छ नि है? तर हामीले अब ट्याक्समा बेच्दाखेरि गेन अर लसहरू निकाल्नु पर्दैन, गेन अर लस निकाल्नु पर्दैन, त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी डेट, हामीले के के को डेट हेर्थ्यौँ थाहा छ? डेट हेर्दाखेरि कसरी हेर्थ्यौँ, के के को हेर्थ्यौँ? पर्चेज गरेको डेट हेर्थ्यौँ र बेचेको पनि डेट हेर्थ्यौँ, याद छ कि छैन? पर्चेज गरेको कुन महिनामा भनेर महिना गन्थ्यौँ नि हामी। सेल्स गर्दाखेरि पनि कुन महिनामा बेच्यो भनेर त्यो मन्थ काउन्ट गर्नु पर्थ्यो नि, होइन र? याद छ नि? Purchase date and sales date both हेर्नु पर्थ्यो हामीले। पर्चेज डेट र सेल्स डेट दुइटैलाई ख्याल गर्नु पर्थ्यो, महिना गर्नु पर्थ्यो है, मन्थ हेर्नु पर्थ्यो, त्यसको कुन मन्थ कति महिना भयो भन्ने कुरा हेर्नु पर्थ्यो। तर अब हामीले ट्याक्समा चाहिँ पर्चेज डेट मात्रै हेर्छौँ, सेल्स डेट हेर्दैनौँ। Only purchase date, purchase date मात्रै हेरिन्छ, सेल्स डेट चाहिँ हेरिँदैन है। पर्चेज डेट हेरिन्छ, सेल्स डेट हेरिँदैन ट्याक्समा चाहिँ। सेल्स डेट चाहिँ नो निड, सेल्स डेट हामीलाई निड हुँदैन, जुनसुकै महिनामा बेचेको भए नि हामीलाई मतलब हुँदैन। सेल्स गरेको कुरा जुनसुकै डेट भयो भने मतलब भएन। पर्चेजको चाहिँ डेट हेरिन्छ, मन्थ हेरिन्छ। डेट भन्नाले त्यसको मन्थ हेर्ने भन्नु खोजेको हो, मन्थ हेरिन्छ। र एकाउन्टमा मन्थ हेर्दाखेरि कसरी हेरिन्थ्यो थाहा छ? जस्तो वैशाखमा किन्यो भने, वैशाखदेखि चैत्र छ भने वैशाखमा किन्यो भने फुल इयर भन्थ्यौँ। साउनमा किन्यो भने के भन्थ्यौँ? साउनमा किन्यो भने अब 9 महिना मात्रै युज भयो भनेर 9 मन्थ हेर्थ्यौँ नि। कार्तिकमा किन्यो भने 6 मन्थ हेर्थ्यौँ, होइन त? 6 मन्थ हेर्थ्यौँ नि। जस्तो मैले एक्जाम्पलको लागि लेखेँ, मन्थ हेर्ने तरिका चाहिँ के हुन्थ्यो त भन्दा वैशाखमा किन्यो भने त्यसलाई हामी फुल इयर भन्थ्यौँ। त्यसै गरी जस्तो श्रावणमा किन्यो भने के भन्थ्यौँ? श्रावणमा किन्यो भने चाहिँ 9 मन्थ भन्थ्यौँ, यस्तो यस्तो भन्थ्यौँ। अथवा यसमा चाहिँ स्टार्टिङ डेट कहिले हुन सक्थ्यो त? स्टार्टिङ डेट चाहिँ जहिले पनि हुन सक्थ्यो, जस्तो फर्स्ट वैशाख नै हुन सक्छ, अथवा फर्स्ट चाहिँ श्रावण पनि हुन सक्छ, अथवा चाहिँ फर्स्ट जनवरी पनि हुन सक्छ। स्टार्टिङ डेट जुनसुकै हुन सक्छ नि एकाउन्टमा, तर ट्याक्समा जहिले स्टार्टिङ डेट के हुन्छ त? स्टार्टिङ डेट कहिले हुन्छ होला तिमीहरूलाई थाहा छ? कहिले हुन्छ भन त?
Sir, साउन 1, फर्स्ट श्रावण।
भेरी गुड, फर्स्ट श्रावण मात्रै हुन्छ। ट्याक्समा जहिले स्टार्टिङ डेट भनेको फर्स्ट श्रावण हो, इन डेट भनेको जहिले के हो त? 31 असार नै हो। तर ट्याक्स एकाउन्टमा त के हुन्थ्यो? कहिले वैशाख पनि हुन्थ्यो फर्स्ट डेट भनेको, कहिले श्रावण पनि हुन्थ्यो, कहिले जनवरी पनि हुन्थ्यो, जुनसुकै हुन सक्थ्यो नि, होइन र? जुनसुकै हुन सक्थ्यो एकाउन्टमा चाहिँ। एकाउन्टमा फर्स्ट मन्थ कुन हो भन्ने कुरा फिक्स हुँदैन थियो। वैशाखदेखि चैत्रसम्मलाई गर्न पनि सकिन्थ्यो, साउनदेखि असारसम्म गर्न पनि सकिन्थ्यो, जनवरीदेखि डिसेम्बर पनि गर्न सक्थ्यौँ, जुनसुकै हुन सक्थ्यो। तर अब हामीले ट्याक्समा चाहिँ जहिले फर्स्ट डेट भनेको फर्स्ट श्रावण नै हो, फर्स्ट डेट भनेको फर्स्ट श्रावणमै हो भन्ने कुरा बुझ्नुपर्छ। र महिना गन्दाखेरि एकाउन्टमा जस्तो सिङ्गल सिङ्गल महिना गर्नु पर्दैन। जस्तो वैशाखमा किन्यो भने 12 महिना, जेठमा किन्यो भने 11 महिना हुने, असारमा किन्यो भने 10 महिना, साउन 1 गते किन्यो भने 9 महिना, त्यसरी हुन्थ्यो। एकाउन्टमा त प्रत्येक महिना महिना काउन्ट हुन्थ्यो। तर ट्याक्समा चाहिँ महिना काउन्ट गर्ने सिस्टम अलिकति फरक छ। सिङ्गल सिङ्गल इन्डिभिजुअल महिनालाई हेरिँदैन, महिनालाई तिनवटा भागमा बाँडेर हेरिन्छ, तिनवटा भागमा बाँडेर हेरिन्छ। एकाउन्टमा चाहिँ सिङ्गल इन्डिभिजुअल महिना नै हुन्थ्यो। जस्तो मानौ फर्स्ट श्रावणबाट स्टार्ट भयो भने, मानौ फर्स्ट श्रावणमा किन्यो भने, फर्स्ट श्रावणमा किन्यो भने के भन्न सकिन्थ्यो? यदि फर्स्ट श्रावणबाट स्टार्ट हो भने फुल इयर भनिन्थ्यो। ल मानौ फर्स्ट इयर श्रावणमा किन्यो भने फुल इयर हुन सक्थ्यो। त्यसै गरी अब फर्स्ट हामीले चाहिँ फर्स्ट कार्तिकमा किन्यो भने के भन्न सक्थ्यौँ? फर्स्ट कार्तिकमा किन्यो भने चाहिँ 9 मन्थ हुन्थ्यो। यदि साउनबाट गर्दाखेरि है, वैशाखबाट गर्ने भने त 6 महिना हुन्छ फेरि।
वैशाखबाट गन्यो भने 6 महिना हुन्छ, साउनबाट गन्यो भने चाहिँ कार्तिकदेखि अर्को असारसम्म 9 महिना हुन्थ्यो। त्यसरी हरेक महिनालाई त्यसरी महिना गनेर हेर्नु पर्थ्यो भने, त्यस्तो हुन्थ्यो भने ट्याक्समा चाहिँ त्यस्तो हुँदैन। प्रत्येक महिना महिनालाई गनेर हेर्नु पर्दैन, त्यसको आफ्नै एउटा रुल हुन्छ। 3वटा पार्टमा बाँडिन्छ। टोटल 12 महिनालाई 3 भाग लगाइन्छ। टोटल 12 महिनालाई 3वटा भागमा बाँडिन्छ। 3वटा पार्टमा बाँडिन्छ क्या, जम्मा 3वटा पार्टमा बाँडिन्छ 12 महिनालाई। कसरी बाँडिन्छ त भन्दाखेरि त्यो पछि हामी डिटेलमा भन्छौँ। पहिलो 6 महिना एउटा पार्ट, अनि 3 महिना अर्को पार्ट, अनि 3 महिना अर्को पार्ट, त्यसरी 3टा पार्टमा बाँडिन्छ ट्याक्समा चाहिँ। र क्लोजिङलाई चाहिँ के भन्थ्यौँ भने हामी यसमा डेप्रिसिएसनको एमाउन्टलाई चाहिँ डेप्रिसिएसनै भन्थ्यौँ, डेप्रिसिएसन एमाउन्ट भन्थ्यौँ नि होइन। डेप्रिसिएसनको एमाउन्ट निकाल्यो भने हामीले क्रेडिट साइडमा बाई डेप्रिसिएसन भनेर राख्थ्यौँ यसलाई। तर यसमा चाहिँ डेप्रिसिएसनको एमाउन्टलाई के भन्नुपर्ने हुन्छ? अलाउबल डेप्रिसिएसन, अलाउबल डेप्रिसिएसन अथवा इलिजिबल डेप्रिसिएसन। किन अलाउबल भन्ने वर्ड युज गर्यो भने कानुनले अलाउ गरेको हुन पर्यो नि। ट्याक्स एक्टले 2058ले अलाउ गरेको एमाउन्ट मात्रै राख्न पाइन्छ, अलाउ गरेको भन्दा बढी त राख्न पाइँदैन। त्यसैले अलाउबल डेप्रिसिएसन भन्नुपर्छ। अब हाम्रो एकाउन्टमा चाहिँ डेप्रिसिएसन मात्रै भनिन्थ्यो, जुन बाई डेप्रिसिएसन भनेर युज हुन्थ्यो। अब हामीले अलाउबल डेप्रिसिएसन भन्ने वर्ड युज गर्छौँ। त्यसै गरी क्लोजिङ ब्यालेन्सलाई चाहिँ के भनिन्थ्यो? क्लोजिङ ब्यालेन्सलाई बाई ब्यालेन्स सिडी भनिन्थ्यो भने अब हाम्रो क्लोजिङ ब्यालेन्सलाई चाहिँ के भन्नुपर्ने हुन्छ त? क्लोजिङ ब्यालेन्सलाई चाहिँ यहाँनिर भन्नुपर्ने हुन्छ क्लोजिङ डब्लुडिबी, क्लोजिङ डब्लुडिबी भन्नुपर्ने हुन्छ। यो एकाउन्ट र ट्याक्समा के फरक छ भन्ने कुरा एउटा बेसिक कुराहरू मात्रै मैले भनेको हो। यो कुरा न्युमेरिकलमा गइसकेपछि अझै क्लियर हुन्छ के के फरक हुन्छ। हामीले एकाउन्टमा पढेको कुरा र ट्याक्समा अब पढ्दाखेरि के फरक हुन्छ भन्ने कुरा हो। पहिलो कुरा त हामीले लेजर बनाउनु पर्दैन। डेबिट क्रेडिट छुट्याएर त्यसरी date particulars amount, date particulars amount भन्दै दुई साइडमा डेबिट क्रेडिट छुट्याएर बनाउनै पर्दैन। सिधै एउटा स्टेटमेन्ट बनाउँछ। स्टेटमेन्ट भनेको पार्टिकुलर्स र एमाउन्ट मात्रै हुन्छ क्या, त्यस्तो खालको हुन्छ। डेबिट क्रेडिट भनेर दुई साइड छुट्याउनु पर्दैन, टु र बाई भनिरहनु पर्दैन। अनि ओपनिङ ब्यालेन्सलाई यहाँ टु ब्यालेन्स बिडी भनिन्थ्यो भने अब ओपनिङ डब्लुडिबी भन्नु पर्यो। त्यसै गरी चाहिँ एसेट्सहरू पनि ट्याक्समा चाहिँ अलिकति एसेट्सहरूलाई पनि ग्रुप छुट्याउनु पर्ने हुन्छ। एसेट्स सबै प्रकारको एसेट्स एउटै हुँदैन, एसेट्स विभिन्न प्रकारको ग्रुपमा बाँडिन्छ र त्यसको पर्सेन्टेज पनि फिक्स हुन्छ। एउटा कुरा के त, डेप्रिसिएसनको पर्सेन्टेज हुन्छ नि रेट, डेप्रिसिएसनको रेट चाहिँ not fix. Rate भनेको पर्सेन्टेज के, डेप्रिसिएसनको पर्सेन्टेज फिक्स हुँदैन थियो कति हुन्छ भन्ने कुरा। यसमा चाहिँ पर्सेन्टेज फिक्स हुन्छ, पर्सेन्टेज यति हुन्छ भन्ने कुरा पहिले फिक्स हुन्छ। क्वेसनले दिए पनि नदिए पनि त्यो कुरा फिक्स हुन्छ। र डेप्रिसिएसनको मेथड पनि फिक्स हुँदैन थियो र यसमा डेप्रिसिएसनको मेथड पनि फिक्स हुन्छ। र त्यो मेथडको कारणले गर्दा धेरै फरक पनि पार्दैन। जस्तो एकाउन्टमा चाहिँ हामीले year 1, year 2, year 3 यस्तो गर्दै जानु पर्थ्यो। जस्तो year 1, year 2, normally year 3सम्म गरिन्थ्यो नि होइन त? इयर 3सम्म निकाल्दै जानु पर्थ्यो नि। इयर 1 को भ्याइसकेपछि फेरि ब्यालेन्स बिडी गर्दै इयर 2 गर्नुपर्ने, इयर 3 गर्नुपर्ने, कहिलेकाहीँ त इयर 4सम्म पनि गर्नुपर्ने। याद छ कि छैन भन त? याद छ त्यो कुरा? इयर 1, 2, 3, 4 यस्तो धेरैवटा इयर गर्नुपर्ने हुन्थ्यो नि एउटै लेजरमा। तर हामीले ट्याक्समा चाहिँ ओन्ली 1 इयर मात्रै, ओन्ली 1 इयर, एउटा वर्षको मात्रै हिसाब गर्नुपर्ने भएको हुनाले यसमा मेथडले कुनै पनि फरक पार्दैन। यसमा चाहिँ मेथड एउटा फिक्स हुन्छ, त्यो मेथड गर्ने हो। र मेथडले फरक पार्ने भनेको त एउटा वर्षबाट अर्को वर्षमा गएपछि हो। जस्तो तिमीहरूलाई थाहा थियो होला नि, डिमिनिसिङ ब्यालेन्स मेथड चाहिँ इयर 1मा त कुनै फरक हुँदैन, इयर 2बाट फरक पर्ने हो। याद छ नि है? हो, त्यस कारणले गर्दा यसमा एउटा वर्षको मात्रै हिसाब हुन्छ, एउटा फाइनेन्सियल इयर, एउटा इन्कम इयरको मात्रै हिसाब हुन्छ। हामीले त्यो धेरैवटा वर्षको गरिरहनु पर्दैन ट्याक्समा, मात्र एउटा वर्षको गर्ने हो। ओपनिङबाट हामीले क्लोजिङसम्म गएर टुङ्ग्याइदिने हो एउटा वर्षको। त्यस कारणले गर्दा ट्याक्समा चाहिँ अलिकति सजिलो नै हुन्छ, एकाउन्टमा भन्दा ट्याक्समा सजिलो हुन्छ। तर साना साना नोटहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। नोटहरू याद गर्नुपर्ने चाहिँ हुन्छ, तर सजिलो हुन्छ क्या, सजिलो चाहिँ हुन्छ यसमा।
अलिकति थोरै बेसिक डिफ्रेन्सहरू बुझ्यौ अलिअलि केही एकाउन्टमा र ट्याक्समा? हुन त यो क्वेसन नगरेसम्म क्लियर त हुँदैन, तर पनि थोरै केही कुराहरू थाहा भयो त भन त?
भयो सर।
अलिअलि केही थोरै अलिअलि दिमागमा त केही एक दुईवटा पोइन्ट त बस्यो नि, होइन र?
हजुर।
हो, भनेपछि एकाउन्टमा भन्दा ट्याक्समा सजिलै हुन्छ। एकाउन्टमा जस्तो हुँदैन। एकाउन्टमा चाहिँ डेप्रिसिएसन भनेपछि अलिकति स्टुडेन्टहरू आत्तिने, ओहो डेप्रिसिएसन भन्ने अलिकति डराउने जस्तो पनि हुन्छ कति। तर ट्याक्समा चाहिँ सबैभन्दा सजिलो च्याप्टर जस्तै नै हो यो डेप्रिसिएसन। अब पहिलो काम हामीले ट्याक्समा के गर्छौँ त भन्दाखेरि एसेट्सहरूलाई विभिन्न भागमा बाँड्छौँ। पहिलो काम के गर्छौँ रे? एसेट्सहरूलाई विभिन्न भागमा बाँड्छौँ। एसेट्स कति प्रकारको हुन्छ भन्ने कुरा बाँडिन्छ सबभन्दा पहिला। एसेट्सलाई विभिन्न भागमा बाँडिन्छ। र यो विभिन्न भागहरूलाई चाहिँ ब्लक भन्छ, पुल भन्छ, ग्रुप भन्छ। ल हेर, ब्लक, पुल, ग्रुप भन्छ। र यसलाई विभिन्न भागमा बाँडेर त्यसलाई हेरिन्छ। र त्यो विभिन्न भागमा कुन कुन ग्रुपमा कुन पर्छ भन्ने कुरा चाहिँ अलिकति हामीले याद चाहिँ गर्नुपर्छ, थोरै त्यो कुरा याद चाहिँ गर्नुपर्छ। ल, यो ग्रुपहरूलाई चाहिँ अलिकति हामीले ध्यान दिउँ। पहिलो ग्रुपलाई भन्छौँ हामी यसरी ब्लक वाइज, यो तिमीहरूले टेबलै बनाउँदा हुन्छ।
सर, यो कपीमा लेख्दा हुन्छ?
यसलाई चाहिँ कपीमा लेख्नु पर्यो। यसलाई क्लासिफाइज अफ एसेट्स भनेर। वास्तवमा एसेट्स विशेष गरी दुई प्रकारको हुन्थ्यो हामीले पढ्दाखेरि। हामीले एकाउन्टमा पढ्दाखेरि एसेट्स दुई प्रकारको हुन्थ्यो, एउटा ट्यान्जिबल फिक्स एसेट्स, एउटा इनट्यान्जिबल फिक्स एसेट्स, होइन त? फिक्स एसेट्स दुई प्रकारको हुन्थ्यो नि। हामीले एसेट्स भन्नाले यहाँनिर फिक्स एसेट्सकै कुरा हो। फिक्स एसेट्स दुई प्रकारको हुन्थ्यो एकाउन्टमा चाहिँ, ट्यान्जिबल र इन्ट्यान्जिबल। यहाँ पनि त्यही नै हो, ट्यान्जिबल र इन्ट्यान्जिबल हो, तर ट्यान्जिबललाई चारवटा पार्टमा बाँडिन्छ क्या। यो सुरुको चारवटा पार्ट भनेको ट्यान्जिबल हो, लास्टको एउटा चाहिँ इन्ट्यान्जिबल हो, अरू ट्यान्जिबल हो। अब ब्लक ए पनि भन्न मिल्छ यसलाई, पुल ए भने पनि हुन्छ, ग्रुप ए भने पनि हुन्छ। नर्मल्ली भाषामा चाहिँ हामी ब्लक नै भन्छौँ, तर ब्लक भन्ने वर्डलाई चाहिँ कहिलेकाहीँ पुल अथवा ग्रुप पनि भनिन्छ। ABCDE, नेपालीमा चाहिँ यसलाई लेख्दाखेरि क ख ग घ ङ भनेर लेखेको नि हुनसक्छ है नेपाली बुकहरूमा फेरि। अब हामीले न्युमेरिकल चाहिँ इङ्ग्लिसमै पढ्ने हुनाले ABCDE भनेर सम्झिनु पर्यो। थ्योरीहरू चाहिँ हामी नेपालीमा पढ्छौँ, तर न्युमेरिकल त इङ्ग्लिसमै गर्छौँ नि त, होइन र? अब ब्लक ए भनेको बिल्डिङ भनेर सम्झ, विशेष गरी बिल्डिङ भनेर सम्झिने। बिल्डिङ भनेपछि पर्मानेन्ट नेचरको चाहिँ एउटा स्ट्रक्चर। जस्तो बिल्डिङ बनाइसकेपछि एउटा पर्मानेन्ट हिसाबले बनाउँछौँ नि हामी, केही वर्षको लागि भनेर बनाउँछौँ, एक दुई महिनाको लागि भनेर बनाउने कुरा त होइन। बिल्डिङ पर्मानेन्ट हिसाबले बनाउने, एक ठाउँमा बनाइसकेपछि त्यसलाई बोकेर अर्को ठाउँमा सार्न मिल्ने कुरा नि होइन, बोकेर यताउता हिँडिरहने कुरा होइन। त्यो पर्मानेन्ट हिसाबले एक ठाउँमा बनाउँछौँ हामी। त्यही भएर त्यो पर्मानेन्ट हिसाबले बनाएको जुन बिल्डिङ पर्मानेन्ट नेचरको एउटा स्ट्रक्चर, फिजिकल स्ट्रक्चर हो त्यो, त्यसलाई चाहिँ ब्लक ए भनिन्छ। र यसको पर्सेन्टेज जहिले कति हुन्छ त? जहिले यसको पर्सेन्टेज कति हुन्छ त? 5% हुन्छ। ल हेर, यसको पर्सेन्टेज जहिले 5% हुन्छ। यो पर्सेन्टेज पहिले फिक्स कुरा हो, एकाउन्टमा चाहिँ फिक्स हुँदैन थियो पर्सेन्टेज, ट्याक्समा चाहिँ कति पर्सेन्ट भन्ने कुरा पहिले फिक्स हुन्छ। र ब्लक बी भनिसकेपछि हामीले कम्प्युटर र फर्निचर भनेर सम्झिन्छौँ। विशेष गरी कम्प्युटर, फर्निचर र अरू अफिसमा रहेका अरू इक्विपमेन्टहरू, जस्तो अफिसियल इक्विपमेन्ट भन्नाले प्रिन्टरहरू अथवा डेटा सम्बन्धी काम गर्ने अरू कुनै पनि इक्विपमेन्टहरू, डेटा सम्बन्धी विशेष गरी डेटा प्रोसेसिङ सम्बन्धी काम गर्ने इक्विपमेन्ट भन्छौँ हामी। जस्तो कम्प्युटर लगायत अरू केही चिज पनि हुनसक्छ।
जसले चाहिँ डेटा प्रोसेसिङ सम्बन्धी काम गर्ने र फर्निचर अथवा फर्निसिङसँग रिलेटेड कुराहरू। यसको चाहिँ 25%, सबैभन्दा बढी रेट चाहिँ यसैलाई छ, 25%। 25% डेप्रिसिएसन लाग्छ एनुअल्ली रूपमा है। यो पर एनम हो है, एक वर्षको पर एनममा। त्यसै गरी सी भनेपछि के सम्झिन्छौ? भेहिकल्सहरू, गाडीहरू क्या, भेहिकल्स जसलाई अटोमोबाइल पनि भन्छौँ, बस, ट्रक, मोटरसाइकल, कारहरू, यस्तो चाहिँ यसमा पर्ने कुरा हो र यसमा 20%। र डीमा गइसकेपछि चाहिँ प्लान्ट एन्ड मेसिनरी, विशेष गरी प्लान्ट अथवा मेसिनरीसँग रिलेटेड कुराहरू हुन्छ। र अर्को capitalize value of PCC and R&D भन्ने हुन्छ। यसको बारेमा पछि डिटेलमा आउँछ यो वर्ड, अहिले चाहिँ यति नोट गरिराख। यो पिसिसी आरएनडी भनेको के हो भन्ने कुरा बिस्तारै आउँछ त्यो कुरा। र यिनीहरूमा चाहिँ ट्यान्जिबल जतिमा चाहिँ यसरी पर्सेन्टेज हुन्छ, यो ट्यान्जिबल भयो यति पर्सेन्टेज हुन्छ यिनीहरूमा। र यो अन्तिमको एउटा चाहिँ छुट्टै हो, यो चाहिँ इन्ट्यान्जिबल कुरा हो, इन्ट्यान्जिबल कुरा हो नि यो चाहिँ। यो ई भन्ने चाहिँ एउटा अलिकति छुट्टै खालको हो, यो ब्लक ई चाहिँ अलिकति छुट्टै नेचरको हो, यो इन्ट्यान्जिबल नेचरको। जस्तो इन्ट्यान्जिबल भन्नाले goodwill, patent, trademark, copyright, software, design, यस्ता यस्ता कुराहरू। र यसको चाहिँ पर्सेन्टेज होइन, लाइफको आधारमा हुन्छ, लाइफको आधारमा हुन्छ यो चाहिँ। स्ट्रेट लाइन मेथड, एसएलएम भनेको स्ट्रेट लाइन मेथड, र यो सबै चाहिँ डिबिएम हुन्छ, डिमिनिसिङ ब्यालेन्स मेथड। तर यो मेथडले हामीलाई खासै यहाँ इफेक्ट गर्नेवाला छैन, किनभने हामीले एक वर्षको मात्रै हिसाब गर्ने हो। एक वर्षको हिसाब गर्दा मेथडले कुनै पनि इफेक्ट गर्दैन, 2-3 वर्षको गर्ने भए चाहिँ फरक पर्थ्यो। भनेपछि ब्लक ई चाहिँ अलिकति फरक रहेछ भन्ने कुरा बुझ। एबिसिडी भनेको चाहिँ उस्तै उस्तै हुँदो रहेछ, पर्सेन्टेज मात्रै फरक हुँदो रहेछ, त्यसको आफ्नो आफ्नो उस्तै उस्तै हुँदो रहेछ, ट्यान्जिबलहरू हुँदो रहेछ। र ब्लक ईमा चाहिँ इन्ट्यान्जिबल हुँदो रहेछ। नोट गरिसकेपछि सक्यो भन है।
सक्यो सर, सक्यो।
सक्यो है, सबैजनाको सक्यो?
सर एकचोटि माथिको देखाइदिनु न।
माथिको कुराहरू चाहिँ पछि म ग्रुपमा हालिदिन्छु, त्यहीँबाट हेर्दा नि हुन्छ। यो जस्ट एउटा तिमीहरूलाई बुझाउने कुरा मात्रै हो, यो नोट गर्नुपर्ने कुरा होइन। तिमीहरूले जस्ट यो बुझ्ने कुरा मात्रै हो एउटा, यो नोट गर्नु हाल्नु पर्ने त्यस्तो होइन।
ए हजुर।
अब हामीले यसरी ग्रुप छुट्याइसकेपछि जुन यो ब्लक ई भन्ने चाहिँ अलिकति छुट्टै हुँदो रहेछ नि त होइन, एबिसिडी भन्ने एउटा छुट्टै हुँदो रहेछ, ई भन्ने अलिकति फरक हुँदो रहेछ। त्यसैले पहिला ई को चाहिँ हामी सिकिहाल्छौँ, अनि त्यसपछि एबिसिडीलाई कसरी गर्ने भन्ने कुरा आउँछ, किनभने ई को चाहिँ अलिकति छुट्टै खालको छ, लाइफबाट गर्नुपर्ने खालको छ। फर ब्लक ई, अब यहाँ क्यालकुलेसन गर्न खोजेको हामीले अबको पार्ट भनेको क्यालकुलेसन अफ अलाउबल डिप्रिसिएसनमा सबभन्दा पहिला हामी कसलाई हेर्छौँ त? ब्लक ईलाई। किन हेरेको रे? एबिसिडी एउटै खालको छ, ई भनेको छुट्टै खालको छ एउटा।
त्यसैले यीलाई हामीले छुट्टै हेरिसकेपछि अनि एबिसिडीलाई समग्रमा हेर्न पाउँछौँ क्या एकैचोटि। र यीमा अलाउबल डेप्रिसिएसन निकाल्ने फर्मुला छ cost divide life, cost divide life भन्ने फर्मुला छ। यो त हामीले एकाउन्टमा नि यही गर्थ्यौँ, लाइफ दिएको बेलामा कस्ट डिभाइड लाइफ गर्थ्यौँ। एकाउन्टमा चाहिँ के गर्थ्यौँ भने कस्ट माइनस स्क्रैप भ्यालु अनि डिभाइड लाइफ हुन्थ्यो, होइन त? यसमा चाहिँ cost divide life, scrap value भन्ने हुँदैन यसमा, कस्ट डिभाइड लाइफ। कस्ट भनेको किन्दाखेरिको खर्च क्या, किन्दाखेरि हामीले कति तिर्यौँ भन्ने कुरा हो। त्यो पर्चेस गर्दाखेरि तिरेको कुरा कस्ट भइहाल्यो। र लाइफलाई चाहिँ हामी इयर्समा भन्छौँ। लाइफ भनेको इयर्स, लाइफ भनेको चाहिँ यहाँ इयर्स भनेर बुझ्नु पर्यो है। यसलाई म यहाँ इयर्स पनि पछाडि थपिदिन्छु। लाइफ भनेको इयर्स, यान नम्बर, यान भनेको नम्बर अफ इयर्स भनेर बुझ्नु पर्यो। र यसलाई सिम्बलबाट देखाउने भए सी बाई एन भन्न पनि मिल्यो। लाइफलाई चाहिँ N number of years N भनेर भन्यो भने सी बाई एन हुन्छ। अब यहाँनिर कस्ट भनेको त किनेको कुरा भइहाल्यो, लाइफ भन्ने कुरा चाहिँ अलिकति फरक हुन्छ। हेर, लाइफ भन्ने कुरा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एकाउन्टमा र यसमा के फरक छ भने लाइफ ठ्याक्कै इयरमा दियो भने त एउटै हो। जस्तो 5 इयर्स भनेर दियो भने त 5 इयर्सै हो, केही समस्या भएन। जस्तो 5 इयर्स 4 मन्थ भन्यो भने के होला? 5 इयर्स 4 मन्थ भन्यो भने कति इयर्स हुन्छ यो? यसलाई डेसिमलमा भन्नु पर्यो भने कति इयर हुन्छ? एकाउन्टमा भयो भने यस्तो गर्थ्यौँ हामीले, हेर एकाउन्टमा भएदेखि के गरिन्थ्यो भने 5 प्लस 4 बाई 12 गरिन्थ्यो। यसलाई डिभाइड 12 गरेर इयरमा लगिन्थ्यो नि फोरलाई चाहिँ, मन्थलाई, 4 मन्थलाई यस्तै गर्थ्यो कि गर्थेन? ल हेर त। अनि 5 पोइन्ट कति आउँथ्यो यस्तो गऱ्यो भने? ल भन त, 5 पोइन्ट कति आउँथ्यो? यो डिभाइड गर्दा 0 पोइन्ट समथिङ आउँछ नि त। 4 डिभाइड 12 गर त।
4 5.033।
5.33 आउँथ्यो हो।
हजुर।
एकाउन्टमा भए भए यस्तो आउँथ्यो भनेर मैले देखाएको है। एकाउन्टमा यस्तो हुन्थ्यो क्या। एकाउन्टमा भए भए चाहिँ मन्थ भयो भने त्यसलाई डिभाइड 12 गरेर इयरमा लगेर हेर्न मिल्थ्यो। एकाउन्टमा यसरी हेरिन्थ्यो। त्यसै गरी अब 5 इयर्स 10 मन्थ भयो भने चाहिँ कति हुन्थ्यो नि? 5 इयर्स 10 मन्थ भयो भने 5 प्लस 10 बाई 12 हुन्थ्यो। अनि 5 पोइन्ट कति हुन्थ्यो?
83।
5.8 हो।
83।
83 यस्तै हुन्थ्यो।
हजुर।
अनि 5 इयर्स 6 मन्थ भयो भने चाहिँ के हुन्थ्यो नि? 5 इयर्स 6 मन्थ भयो भने कति भन्नुपर्छ यसलाई?
5 point
5.5।
यसलाई चाहिँ ठ्याक्कै 5.5 नै भन्थ्यौँ, किनभने 6 महिना भनेको आधा वर्ष हुन्थ्यो।
5.5।
एकाउन्टमा भए भए यस्तो हुन्थ्यो, तर ट्याक्समा यस्तो छैन। हेर, ट्याक्समा यसरी प्रत्येक महिनालाई डिभाइड 12 गर्दै निकाल्ने होइन। ट्याक्समा प्रत्येक महिनालाई यसरी डिभाइड 12 गर्दै डेसिमलमा निकाल्ने होइन। ट्याक्समा के लेखिन्छ भने कि ठ्याक्कै 0.5 लेखिन्छ कि पोइन्टै लेखिँदैन। के हुन्छ अरे? कि त ठ्याक्कै 0.5 लेखिन्छ कि भने पोइन्ट नै लेखिँदैन। त्यसो भए यो कसरी सम्भव छ? यो कुरा कसरी सम्भव छ भन्दाखेरि यसमा यस्तो मन्थहरूलाई दुईवटा भागमा बाँडिन्छ। यस्तो टोटल मन्थहरू छ नि, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना हुँदै 11 महिनासम्मको कुरा आउँछ। 12 महिना भन्ने त हुँदैन है, फेरि 12 महिना भयो भने त अर्को वर्ष लागिहाल्छ। 1 महिनादेखि 11 महिनासम्मको जुन टोटल महिनाहरू छ नि, त्यो महिनालाई जम्मा दुईवटा क्याटेगोरीमा बाँड्छ ट्याक्सले चाहिँ। कसरी बाँड्छ त भन्दाखेरि पहिलो 5वटा महिनालाई गन्दै नगन्ने, पहिलो 5वटा महिनालाई नगन्ने। जस्तो चाहिँ 5 इयर्स 1 मन्थ भन्यो भने, 5 इयर्स 2 मन्थ भन्यो भने त्यसलाई गन्दै नगन्ने क्या। जस्तो एउटा इक्जाम्पल मैले यहाँ दिएको छु, 5 इयर्स 3 मन्थ भन्यो भने त्यो 3 मन्थलाई गन्दै नगर्ने, यसलाई 5 इयर्सै मात्रै भन्ने। 5 महिनासम्मलाई गन्दै नगर्ने, 5 महिनासम्मलाई के गर्ने रे? गन्दै नगर्ने। त्यसलाई पछाडि मन्थ लेखेको भए पनि त्यो मन्थलाई इग्नोर गर्ने, इग्नोर गर्ने क्या त्यो मन्थलाई। जस्तो 5 महिना 5 इयर्स 2 मन्थ भन्यो भने के हुन्छ? 5 इयर्स मात्रै हुन्छ। 5 इयर्स 3 मन्थ भन्यो भने 5 इयर्स मात्रै हुन्छ। 5 इयर्स 4 मन्थ भन्यो भने त्यो 5 इयर्स मात्रै हुन्छ। 5 इयर्स 5 मन्थ भने पनि त्यो 5 इयर्स नै हुन्छ। अब 6 मन्थदेखि चाहिँ 0.5 जान्छ। 6 मन्थदेखि चाहिँ के हुन्छ त? जस्तो एक्जाम्पलको लागि मैले यहाँ राखिदिएको छु। अब 5 इयर्स 6 मन्थ भन्यो भने 5.5 भयो।
5 इयर्स 7 मन्थ भने पनि 5.5 नै भयो। 5 इयर्स 8 मन्थ भन्यो भने पनि 5.5 नै भयो। 5 इयर्स 11th month भने पनि 5.5 नै भयो। त्यो सबैलाई 0.5 मानिन्छ। बुझ्यौ नि कुरा? इक्जाम्पलबाट नि हेर, कि त 0.5 लेखिन्छ कि पोइन्टै लेखिँदैन कि यसमा।